लुटेरा र लुटकारी र भ्रष्टाचारीहरूले छ नि नम्बर प्लेट धरी बेचेर खाने। कस्तो देशमा जन्मियो सानो पूर्व छाने। भ्रष्ट दलाल होसियार होसियार, त गुइठेर त लुटकारी त भन्सारमा छ नि भ्रष्टाचार गर्नेलाई छ नि यो सानो पूर्व छानेले छोड्दैन। नेता बन्न रहर होइन, मन्त्री बन्न रहर होइन, यातायातको पालो भएर यातायातका यी 11 बुँदेमा दिनुपर्छ, होइन भने,भोलि सिंह दरबारको गेटमा भोटे ताला लाग्छ। यो बाटोमा यातायातको लेनभन्दा ओभरलोड भारी बोकेर सडक बिगारेको छ। महानगरपालिका, ललितपुर उपमहानगरपालिकाले के भन्न चाहन्छु भने तपाईँहरू तिनै ठाउँको मेयर साहबहरूले मिलेर एप्स बनाउनुहोस्। आफ्नै देशको आफ्नै गर्वको हामी कर तिर्न र छ नि ट्याक्सको दायरामा बस्न चाहन्छौँ। पल्युसन एक वर्षको गर्नुपर्छ, हामी भागेर कहीँ जाँदैनौँ। राज्यलाई तिर्ने कर हामीले गाडी लगानी गरेपछि एक वर्षको कर गर्नुपर्छ। लुटेर खान पाइँदैन, लुटेरा हो। विदेशी एप्सहरू हेर न, यी ट्याक्सी व्यवसाय र चालकहरूलाई आफ्नो कथा व्यथामा छ नि जब त्यो ट्राफिकले समाएर छ नि जहाँ एङ्गो र छ नि पठाऊ भन्नेमा अप्ठ्यारो पर्यो भने अनि मलाई फोन गर्छ। गाडीको आयु हुँदैन, फलान भन्ने चिज आयु हुँदैन। यी लुट्न र खानलाई कम्पनीसँग सेटिङ गरेर छ नि भ्रष्टाचार गर्नलाई छ नि यी आयु राखिएको हो। कालोपीठमा आयु हामी मान्दैनौँ। मासु भात र झोले झोटला बोकेर जान यातायातका चालक मरिएको छ। यातायातको चालकलाई अनावश्यक प्रहरीले चाहिँ हिरासतमा राखिएको छ। यो सरकारलाई म के भन्न चाहन्छु भने र ट्रेड युनियन र सङ्घ संस्था खोल्नेहरूलाई म के भन्न चाहन्छु भने 5 पाण्डव यहाँ छ नि अनुहार देखाइएको छ। 5 पाण्डव लुट्ने पार्टी र मजदुरको छ नि कोष भलाइ कोष उठाएर अनि महाधिवेशनमा गएर सपोर्ट गर्ने। हामी लगानी गरेका लगानी व्यवसायी हौँ। हाम्रो मेची महाकाली सबै ठाउँमा छ नि यातायात गुडेर छ नि आम नेपालीलाई छ नि हामी सेवा दिइराखेका छौँ। तर देशको झन्डा बोक्नु छोडेर अध्यक्ष बनाउँदा, वरिष्ठ उपाध्यक्ष बनाउँदा, सचिव बनाउँदा, महासचिव बनाउँदा पार्टीको महाधिवेशनमा मासु भात र झोले झोटला बोकेर जान यातायातका चालक मरिएको छ। यातायातको चालकलाई अनावश्यक प्रहरीले चाहिँ हिरासतमा राखिएको छ। त त्यो बिर्सिने त तँलाई कुरी कुरी हुँदैन। स्ट्रिङमा चाहिँ जिउ हात मर्काएर पसिना काटेर तँलाई ट्याक्स तिरेर त्यसलाई लेबी बुझाएर चाहिँ सेवा दिइरहँदाखेरि त पार्टीको महाधिवेशनमा जाने धिक्कार छ। के यातायातको नाम लिन्छ? सानो पूर्व छाने जस्तो पाले हुन सिक। मजदुरको पैसा उठाएर मजदुरको चाहिँ दुर्घटना भएर बेडमा खुम्चेर बसेको बेलामा, हस्पिटलमा चाहिँ मलमपट्टि खोजेको बेलामा त्यहाँ सहयोग गर्ने छ नि विचार बोकेर हिँड। मैले हेरेँ हिजो, मैले देखेँ अस्ति यातायातका चालकहरूलाई दासी बनाएर, यातायातको चालकलाई झन्डा बोकाएर ट्रेड युनियन र ट्रेड युनियनको नाममा संस्था खोलेर पार्टीको झन्डा बोकेर अनि जेनेभा र पेरुबाट डलर ल्याएर खुवाउने डलरै हो। हिसाब हुन्छ एक दिन। सानो पूर्व छाने बाँच्यो भने यी 5 पाण्डव खड्ग दङ्गल, अविरल मगर लगायत अन्य सदस्य लिएर माग लिएर तपाईँ कहाँ छ नि हिसाब गर्छौँ। अनि छाडा छिमेकीको देशले भाडाको काम गरेको छ। दाङको बाटोमा यातायातको लेनभन्दा ओभरलोड भारी बोकेर सडक बिगारेको छ। बाटोमा गाडी बसेको छ, भार थाम्न सकेको छैन सडकले। अनि ज्वाइँ जस्तो सेतो टोपी र आकाशे रङ सर्ट लाउनेले ज्वाइँ जस्तो गरेर यसरी सल्युट र नदेखेको जस्तो गर्छ। ए यातायातको जाँच पास कर, रोड पर्मिट, आर्थिक वर्षको कर हामीले तिरेको छैन अनि आँखा फुटेको छ। यही 4-5 महिना पहिले छिमेकी देश चाइनाको केरुङमा अविरल वर्षाका कारणले मितेरी पुलमा आएको बाढीले 18 जना बगाइयो। अन्डा भएको छ तिमीहरू, अन्डा हामीले तिरेको करले भलो तलब र भत्ता खाएर अन्डा भएको छ। र अहिले पनि 300 चालक भोक भोक बसेर छिमेकी देशले चाहिँ खाना खुवाएर चालकलाई आफ्नो देश आफ्नो घर पठाइरहँदाखेरि अहिले लुट गरिराखेको छ। त्यहाँ 350 डिब्बा चाइनाको केरुङमा 300 को दिनको 300 को पार्किङ तिरेर बसेको छ। पार्किङ तिर्नुपर्ने आपतकालीन र दैवी प्रकोप लागेको यातायात व्यवसाय र चालकले चाहिँ त्यहाँ चाहिँ पार्किङ तिर्नुपर्ने। अनि यहाँ इम्बसको नाममा नेपालको पहिचान सम्पदा देवनगरी बेचेर लुट्नु पर्ने निधि र महासेठलाई। अनि महासेठका चाहिँ अर्को सेठ आएको छ यातायात मन्त्री बनाउँदा, जहिले यिनीहरू चाहिँ लिपि अङ्क बेचेर हाम्रो चिटिक्क परेको हाम्रो एउटा बहिनी एउटा दिदी सपिङ गर्न जाँदाखेरि चिटिक्क परेर चाहिँ कति राम्रो नेपालको चन्द्र सूर्य झन्डा जस्तो देख्ने मेरो दिदी बहिनी जस्तो हाम्रो गाडीमा नेपाली पहिचानको छ नि नम्बर प्लेट झुन्डाउँदाखेरि यी लुटेरा र लुटकारी र भ्रष्टाचारीहरूले छ नि नम्बर प्लेट धरी बेचेर खाने। कस्तो देशमा जन्मियो सानो पूर्वचाने, लाज लाग्दैन। अनि म त हिजो प्रेस मिट गर्न यातायातको भण्डाफोर अभियानको प्रेस मिट गर्न भनेर आएको, यहाँ त छेउमा चाहिँ कुन चाहिँ पार्टीको महाधिवेशन रहेछ। आपा पापा। अनि म त यसो महाधिवेशनमा आउँदाखेरि त रेस्लिङ खेल्न छ नि हाम्रो छिमेकी देश भारतको चाहिँ खली पो आयो भनेको त पार्टीको झोला बोकेर मासु भात खाएर 6.5 फिट र 7 फिटको मान्छे पो देखे। आब्बा बाबा, यस्तो पनि मेरो देश। अनि जेनजीको माग मुद्दा बाइपास गरेर अनि विदेशी एप्सहरू हेर न, यी ट्याक्सी व्यवसाय र चालकहरूलाई आफ्नो कथा व्यथामा छ नि जब त्यो ट्राफिकले समाएर छ नि जहाँ एङ्गो र चाहिँ पठाऊ भन्नेमा अप्ठ्यारो पर्यो भने अनि मलाई फोन गर्छ, ए बाबा तपाईँहरूले सहयोग गर्नुहोस्, मेची महाकाली कुदाउनुहोस्, या विदेशी एप्सले छ नि लुट्यो भनेर चाहिँ त्यसको के गर्नुपर्छ, मसँग सल्लाह सुझाव दिएर मलाई साथ दिएर हिँड्नुहोस्। त्यही भएर तपाईँहरूलाई यो ब्यानरमा राखिएको छ यातायात भ्रष्टाचार भण्डाफोर अभियान। अनि त्यहाँ हामीले लेखेको छौँ इम्बोस नम्बर खारिज गर, निजी प्रयोजनको रातो प्लेटको गाडीले भाडाको काम गर्न पाइँदैन, विदेशी भूमिको गाडीले आफ्नै भूमिमा गाडी चलाउने हो, भाडा काम आफ्नै देशमा गर्ने हो, तर हाम्रो देश मेरो देश नेपालमा चाहिँ गर्न पाउँदैन। यस्तै गरी विदेशी एप्सहरू र विदेशी अनलाइनहरू छ नि यहाँ हामी स्वरोजगार कालो प्लेटका चालकहरूको छ नि एप्सहरू आएर चाहिँ रातो प्लेटले छ नि लुट्न पाइँदैन। यी लुट्नेलाई चाहिँ यातायात ऐन र चाहिँ यातायात दफाले कारवाही गर्नुपर्छ भनेर यहाँ लेखेको छ। र यातायातका भ्रष्ट दलाल होसियार होसियार, त गुइठेर त लुटकारी त भन्सारमा छ नि भ्रष्टाचार गर्नेलाई छ नि यो सानो पूर्व छानीले छोड्दैन। एउटा तिवारी भन्ने वीरगञ्ज छेउमा मलाई बसेर फोन गर्छ, सानोजी यो त्यो, त नेपालको गर्व छोडेर विदेशीको गाडीलाई त छ नि संरक्षण र छ नि त मलाई किन्नु खोज्छस् भने सानो पूर्व छानी कहिले बिक्दैन। म जहिले यातायातको पाले र यातायातको खबरदारी र यातायातको मागमा छ नि यातायात मन्त्रालय र छ नि सम्माननीय प्रधानमन्त्री कहाँ जान्छु, तपाईँलाई यहाँ म देखाउँछु। यी हामीले लेखेका छौँ। नेपाल सरकारको ऐन कानुनलाई हामी सम्मान गर्छौँ। यातायातको दफामा यी विदेशीलाई पठाऊ इन्ड्राइभर लगायतका छन् याङ्गो फ्याङ्गो ग्याङ्गो यी एप चाहिँदैन। नेपाली र चाहिँ चन्द्र सूर्यको एप चाहिन्छ। त्यो एप्सको विषयमा हामीले उच्च अदालतमा मुद्दा जितेछौँ। वरिष्ठ अधिवक्ता र नेपालका लेयरहरूले चाहिँ हामीलाई मुद्दा जिताइएको छ। परमादेश हामीले जितेका छौँ। त्यो भएर चाहिँ यहाँ हामीले सम्माननीय प्रधानमन्त्रीलाई हामीले पत्र बनाएका छौँ। यस्तै गरी भौतिक ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सिंहदरबार काठमाडौँलाई हामी यो पत्र लगेर दिन्छौँ। यदि हाम्रो मागमा ध्यानाकर्षण भएन भने हामीले सबै मेची महाकाली स्ट्रिङ खोलेर छ नि हामी सडकमै छ नि हाम्रो घर र हाम्रो गाडी ती सडकमै राखेर छ नि हामी कुकर र छ नि ग्यासमा हामी भात पकाएर खान्छौँ। यो पनि सरकारलाई म ध्यानाकर्षण गर्न चाहन्छु। हिजो तिरुपति र गणपति गाडी त्रिशुलीमा गइरहँदाखेरि हाम्रा चालक गुमाएका छैनन्। ती भेलले छ नि ती खहरा र खोलाले छ नि बगाएर त्रिशुलीमा लाँदाखेरि हाम्रा बहिनी र छ नि हाम्रा बुहारी विधवा भएको छैन। अनि विदेशमा मृत्युवरण गर्यो भने 2000 श्रम गर्छ 3 वर्षको 24 लाख पाउने। हामी यहीँ छ नि 27 तारिक कर तिर्दाखेरि हामी दुर्घटनाका कारण मृत्यु भए, दुर्घटनामा गएर अङ्गभङ्ग भए, सरकारले चाहिँ नि उपचार गरेर चाहिँ 25 लाखको चाहिँ क्षतिपूर्ति दिनु पर्दैन। हाम्रा चालक व्यवसाय र हाम्रा चालकका चाहिँ श्रीमती हुँदैन। हाम्रा चालक र छ नि हाम्रा चालक मजदुरका छ नि छोराछोरी छैनन्। स्वास्थ्य शिक्षादेखि छ नि रोजगारको आफै स्वरोजगार भएर हिँड्दाखेरि जागेश्वरी जस्तो वरिष्ठ हवलदार बाटोमा बसेर रिन्ची र पिलास खोज्ने ढ्याक्का रहोस् नेपाल सरकारलाई। र म ट्राफिक महाशाखालाई म ध्यानाकर्षण पनि गराउन चाहन्छु। तपाईँ बाटोमा बसेर 1500को चिट काट्ने होइन, तपाईँको जवानहरू गएर त्यहाँ चाहिँ चेकिङ गर्ने होइन, चालकलाई सहयोग गरेर हामीले तिरेको करले चाहिँ तपाईँले सेवा सुविधा लिएर यातायात व्यवसाय र चाहिँ चालकलाई चाहिँ तपाईँहरूले सहयोग गर्ने हो। व्यवसाय र चालक गाडी बेचेर यहाँ चाहिँ राष्ट्रको र राष्ट्र बैङ्कको कुनीतिले चाहिँ गाडी बेचेर विदेशिएका छन्, ऋणै ऋण थोप्रिएर चाहिँ विदेशको खाडीमा टाउको कनाएर रोएर बसेको छ। सानो पूर्व छाने रहन्जेल तपाईहरुले साथ दिनुहोस्, सहयोग गर्नुहोस्। मेरा व्यवसाय र चालक अहिले खाडीको भूमिमा छ, नेपालकै भूमिमा फेरि हामी यातायात र गाडी हामी किनेर आफै स्वरोजगार भएर गाडी चलाएर हिँड्छ। मलाई पनि नेता बन्न रहर होइन, मन्त्री बन्न रहर होइन, यातायातको पालो भएर यातायातका यी 11 बुँदे माग दिनुपर्छ, होइन भने भोलि सिंह दरबारको गेटमा भोटे ताला लाग्छ। यो का गाडीमा पहिचान सहितको नम्बर यथावत राखी तेरो छिमेकी देश र चाहिँ पश्चिमा सभ्यको नम्बर प्लेट इम्बोस हामी लाउँदैनौँ, हामी लाउँदैनौँ। कर्मचारीको लुट र कर्मचारीलाई पनि यो 3400 र 3600 र बाइकको 2500 काटेको थाहा पाइयो भने ती मिडियाका साथ तपाईँको छ नि यातायात दिनले के कारवाही भन्छ त्यो कारवाही हामी गर्छौँ। र दोस्रोमा यातायात व्यवसायीले गाडी लगानी गरिसकेपछि अन्य देशका गाडीहरूले मैले अघि नै भने भाडाको काम यहाँ गर्न पाइँदैन। दोस्रो नम्बर, तेस्रो नम्बर निजी प्रयोजन रातो प्लेटको गाडीले भाडाको काम गर्न पाइँदैन। हामीले कर आर्थिक वर्ष तिरिरहँदाखेरि हिजो 6 महिना रोड पर्मिट गरे, 6 महिना होइन, आर्थिक करको जस्तै छ नि सबै जाँच पास, रोड पर्मिट, पल्युसन 1 वर्षको गर्नुपर्छ। हामी भागेर कहीँ जाँदैनौँ। राज्यलाई तिर्ने कर हामीले गाडी लगानी गरेपछि 1 वर्षको कर गर्नुपर्छ। लुटेर खान पाइँदैन, लुटेर हो, विदेशी होइन, विदेशी अनलाइन होइन, एङ्गो फ्याङ्गो गङ्गो र छ नि पठाऊ ल्याऊ केही पनि हामीलाई चाहिँदैन। नेपाल सरकारको एप्स, नेपाली एप्स चन्द्र सूर्य झन्डा झुन्डिएको छ नि हामीले बनाउनु पर्छ। यो काठमाडौँ महानगरपालिका, भक्तपुर उपमहानगरपालिका, ललितपुर उपमहानगरपालिकाले के भन्न चाहन्छु भने तपाईँहरू तिनै ठाउँको मेयर साहबहरूले मिलेर एप्स बनाउनुहोस्। आफ्नै देशको आफ्नै गर्वको हामी कर तिर्न र छ नि ट्याक्सको दायरामा बस्न चाहन्छौँ। हाम्रो नेपाल सरकारको एप्स हुनुपर्छ भनेर छ नि हामीले यो माग पनि राखेका छौँ। यस्तै गरी आपतकालीन र दैवी प्रकोप लागेर या दुर्घटना भएर चालक सहचालक मृत्यु भएमा हाम्रा चालक मजदुरहरूलाई छ नि 25 लाखको छ नि क्षतिपूर्ति सहितको छ नि व्यवस्था छ नि तुरुन्तै गर्नुपर्छ। इन्सुरेन्समा चाहिँ नि हामीले थप्नु पऱ्यो भने फेरि हामीले थपौँला, तर इन्सुरेन्सको मापदण्डमा राखेर या नेपाल सरकारले मृत्युवरण भयो बालबच्चा स्वास्थ्य शिक्षाको लागि 25 लाखको छ नि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। यस्तै गरी रसुवागढीमा 350 डिब्बा थन्किएर 300 दिनको पार्किङ तिरिन्छ, त्यो पार्किङ हामी तिर्न सक्दैनौँ। दर्बी प्रकोपले हाम्रो चालक गुमाइएको छ, हाम्रो गाडी गुमाइएको छ, गाडी बोकेर गएको नयाँ च्याचिस दिनुपर्छ र त्यहाँ 350 डिब्बाहरू जुन थन्किएर बसेछ, एक रुपियाँ नतिरिकन छ नि आफ्नो भूमिहरू छ नि आफ्नो देशमा र आफैले स्वरोजगार गर्न छ नि एक रुपियाँ नलाग्ने गरी चाहिँ नेपाल सरकारले गरोस् र ध्यान जाओस् भन्न चाहन्छु। यस्तै गरी यातायातको लुट अघि नै हाम्रो सहसंयोजकले भनिसक्नुभयो, सङ्घ संस्था र छन् ट्रेड युनियनहरू सबै खारिज गर्नुपर्छ। हामी स्वरोजगार व्यवसायी भएपछि हामी नेपाल सरकारको यहाँनिर करमा बच्छौँ, कुनै केही पनि चाहिँदैन, पर्ने बेलामा चाहिँ कसैले हामीलाई केही पनि गर्दैन। र सम्पूर्ण यातायात र जुन छवटा क्याटेगोरीको नम्बर प्लेट छ, कालोलाई चाहिँ सौता र दुश्मनको व्यवहार गर्ने, रातो र अन्य प्लेटलाई चाहिँ सलुट ठोक्ने, छवटा प्लेटलाई सम्मान गरेर जुन गाडीमा लगाइएको अवधि छ 20 वर्ष, त्यो 20 वर्षको अवधि होइन, सम्पूर्णलाई चाहिँ काट्नु पर्यो। छवटा नम्बर प्लेटकै गाडी, छवटा नम्बर प्लेटकै चाहिँ गाडी काट्नुपर्छ, होइन भने कालो प्लेटको मात्रै 20 वर्ष गाडी काटिँदैन। किनभने गाडीको आयु हुँदैन, फलाम भन्ने चिज आयु हुँदैन। यी लुट्न र खानलाई कम्पनीसँग सेटिङ गरेर चाहिँ भ्रष्टाचार गर्नलाई चाहिँ यी आयु राखिएको हो। कालो प्लेटमा आयु हामी मान्दैनौँ। हामी यो वरिष्ठ अधिवक्ता लिएर हामी न्यायालयसम्म चाहिँ हामी जान्छौँ यसको चाहिँ आयुको बारेमा। र देश विदेशमा रहेका चालक, मजदुर चालकलाई हामी, हाम्रो यहाँ हुनुहुन्छ खडक दङ्गल खुद्रुके अभियानबाट 5-5 रुपियाँ उठाएर, यस्तै गरी अब म सुर्के थैली अभियान हामी 5-5 रुपियाँ 1-1 रुपियाँ उठाएर दुर्घटना भएर पलङमा लडेका, बेडमा सुतेकालाई चाहिँ हामी जति सक्छौँ त्यति हामी चाहिँ आर्थिक पनि हामी सहयोग गर्छौँ। र भण्डाफोर अभियानबाट चाहिँ नेपाल सरकारसँग यातायात ऐनको उसमा हामी जान्छौँ। हामी नेता मान्दैनौँ, हामी यहाँ चाहिँ सुकिला मुकिला हामीलाई चाहिँदैन। हामी स्वरोजगार भएर गाडीको टायर पुस्ने र गाडीको सिसा पुस्ने र स्टियरिङ बटार्ने चाहिँ हामी यातायात मन्त्री बनाउन चाहन्छौँ।